Overhang, overhang.
ओहो, कोदो पनि पाकिसकेछ, तर आफ्नो होइन, त्यही नरपिचासको के हाल्नु। अब आफ्नो त काकाले सिल्टिम खाइदिइहाले, जाने गइहाले, नजानेलाई पिरालो। दिमागै खराब भयो नि। अब अहिलेको दसैँमा टिका पनि छैन। अब टिका नभए पनि अहिलेको दसैँ त केही गरी रमाइलो त गर्नु नै पर्छ। बरु कसलाई चाहिँ बेकुफ बनाउने होला, त्यसलाई चाहिँ दसैँ चाहिँ होइन, दसैँ चाहिँ पक्कै आएको कन्फर्मै भनिदिएँ मैले।
उज्यालो पनि भयो। अब दसैँ जस्तो महान चाड घर आँगनमा पनि आइसक्यो। अब यसो बाटोघाटो पनि सफा गर्नु पर्यो। ए बुढी, बुढी,
हजुर।
ल बुढी, तँ चाहिँ यहाँ चियापानी बनाएर बस्दै गर, म चाहिँ यसो गाउँको बाटोघाटो सरसफाइ गरेर आउँछु।
ल ल त्यनी जाऊ त्यनी बुढा। दसैँ पनि आइसकेछ। भाइ भनेको त्यही एउटा सेते हो के रे, कहिल्यै सम्झिँदैन। तिजमा पनि सम्झिएन, विरक्त लागेर आउँछ।
ए छोरा मिते, बाहिर आइज त। होइन, कति सुत्छस् त? जा, अब दसैँ पनि नजिकै आइसक्यो, गएर एउटा गतिलो खसी लिएर आइज त। दसैँ त राम्रैसँग मनाउनु पर्यो नि।
ल ल भइहाल्छ नि बा, म र जिरी सोल्टी गएर लिएर आउँछौँ। खोइ पैसा ल्याउनु त।
विदेश गएर आएका मान्छेसँग पैसा छैन र बाउसँग माग्छस्?
कहाँ आउनु पैसा?
ल ल ल, पैसा म दिन्छु, राम्रो गतिलो लिएर आइज है।
ल।
यति भए त आउला नि।
आउला नि।
ल ल ल, अलि छिटो गरेर आइज है, म पानी तताएर राख्छु।
ल ल।
ल।
होइन, आज बुढा कता गएछन्, अझै पनि आएनन्। ओहो, कति बजेछ रो? ओहो, 10 बजिसकेछ। हुन त बाटो सरसफाइ गर्न गएका, ढिलै भयो होला।
काकी, तपाईँलाई के भयो? निकै टेन्सनमा देख्नुहुन्छ त।
के हुनु नानी, बुढा बाटो सरसफाइ गर्न गएछन्, यस बेलासम्म आए।
आफ्नै गाउँठाउँको बाटोघाटो साफ गर्न जानुभएको त अनि अहिले आइहाल्नुहुन्छ नि।
त्यो त हो नानी, दसैँको लागि सरसामान ल्याउन पनि।
त्यो त ठिकै हो काकी। अनि चिरु खै त नि?
खै कुन्नी कता मुन्टियो मुन्टियो।
ओ सेते, सेते, होइन क्यार्दै ससुरो?
ओहो, नमस्ते भिनाजु।
नमस्ते नमस्ते।
ए क्यार्नु, अब दसैँ आइसक्यो, यसो यो घर साफ गर्दै बसेको।
ए
ल आउनु न, बसेरै कुरा गरौँ, आउनु।
ल ल बस। अनि क्यार्दै सस्ते नि आजकल?
ए क्यार्नु छ र, एउटा भएको छोरो पनि बिग्रियो, नर्सरी फार्म खोलेको थियो, झन् म आएबाट त कामै गर्दैन।
हाम्रा घरमा भएको एउटा कुलाङ्गार पनि त्यस्तै छ, जति बेला पनि कुकुर जस्तै डुलेको छ डुलेको छ।
ए भयो, छोडिदिनुहोस् ती केटाहरूको कुरा। अनि के कति कामले आउनुभयो?
अब यसो दसैँ पनि नजिकै आइसक्यो, अब बाहिरबाट परपाहुनाहरू आउँछन्, यसो बाटो सरसफाइ गरौँ कि भनेर। ल कोदाली लिएर उता हालिदिएर राख, म चाहिँ उता जुङ्गेलाई बोलाएर आउँछु है।
ए ल हुन्छ त नि, हुन्छ। ल म कोदालो सदालो लिएर आउँछु।
ल अहिले म गएँ।
ल ल, राम्रोसँग जानुहोस् है त।
ल ल छिटै आइज है।
ल ल ल ल। ओहो, फौजीले आउँछु नि, यो बाटो साफ गर्न आइज भनेको, जानु पर्यो।
ओहो सेते, कोदाली सोदाली बोकेर कता हो?
बाटो साफ गर्न हिँडेको, बरु तँ पनि हिँड।
दुनियाँ हिँड्ने बाटो साफ गरेर नि हुन्छ। बरु छोड्दे त्यो बाटो साटो, बरु अब विदेशबाट आएको यसो केही छैन हेर्छ लुगा फुटेर।
ए हे साइला पख है, मैले लिएर आइदिएछु तेरो लागि।
हो र?
अँ ल ल पख है त, पख पख है।
लो त लो। ल छिटो ले बरु।
लो ला, तेरो लागि ल्याइदिएको सामान यही हो।
ए यही हो। ल त्यसो भए म भित्र गएर लाएर आइहाल्छु है त।
ए ल ल ल ल ल छिटो आइज है। होइन यो साइला कहाँ गयो? ए साइला,
होइन के ल्याइदिस् यो भुरुङ्गो, यो कम्मर कसको?
गतिलो माल त तैँले कहाँ चिन्छस् र?
हो र? अब गतिलो भयो नि अगतिलो भयो नि सम्झिएर ल्याइदिइहालेँ तँलाई नि, त मेरो मान्छे होस् नि, एकचोटि हक्का मारौँ अनि म जान्छु है त।
ल ल ल ल
ल म लागेँ है, पछि भेटौँ ल।
ल, राम्रोसँग जा है, ल ल ल ल ल।
ओहो जिरे सोल्टी, तिमी नि यहाँ
आइदिएको नि बरु।
ल त्यसो भए जाम न त जक्सनतिर।
नजाम भयो यार, कति जाने हो यार?
जाम न जाम, पैसाको के चिन्ता गरे हौ, आज मेरो फुल पार्टी भयो।
ओहो फुलपाती हो? तेरिका आज त मजासँग खानुपर्छ है।
जाम।
ल ढुक्क तरिकाले जानुपर्छ।
त यति निराशले किन बसिरहेको थिएँ नि?
हेर फौजी, अब भएको छोरोले नि छोडेर गइहाल्यो, कता गयो गयो। बाँकी एउटी छोरी अब जागिरको सिलसिलाले आउन पाइने। अहिलेको दसैँ नि नरमाइलो हुने भयो।
ए
बरु तमी के कति काम ल्याएको थियौ?
म त यसो बाटोघाटो सरसफाइ गरौँ कि भएर आइरहेको थिएँ, त यति टेन्सनमा बसेर छस्।
हो र, लो बाटोघाटो सरसफाइ गर्ने भए लगाउ न त, गाउँघरको बाटो त सफा गर्नु पर्यो नि।
जान्छस् र त?
जाने हो लो।
ल त जाम, दुईवटा बोतल लिएर हिँड है, मलाई
हजुर यता आऊ।
हजुर दाइ,
विशेष कामको लागि मलाई काठमाडौँ जानु पर्यो, त्यो बेलासम्म दोकान सम्हाल है।
हजुर भइहाल्छ नि दाइ, किन नहुनु नि।
कारको चाबी कहाँ छ त?
त्यतै कोठातिर होला नि।
ए ल हुन्छ।
ल अब दाइ गइहाल्यो के अरे, दोकान त अब मेरै हो नि, बरु एउटा मिठाई खाइहाल्नु पर्यो।
तमले सेतेलाई पनि बोलाएको भने गएन बाटो छ भन्न।
बोलाउनु त बोलाएको नयाँ ओ फेरि यो
ओ फौजुवा, ओ फौजुवा, ए नाम मात्रका फौजीले नि के कहाँबाट जाने रहेछ नि यस्तो?
अपोइ तमलाई हेर्छ के भने हाल्ने?
त यहाँ बाटो बाटो सफा गर्ने यहाँ सुरु सुरु सफा, नत्र आफ्नो बाटो लागै।
मैले सोरेको यो बाटो कस्तो बनाउनु थियो, यदि बुढाहरू ए यो बाटो
बनाइस्।
त्यस्तो सोरेको बुढाहरूले
हटा हुन् क्या यिनीहरू त।
के काम छैन, खान डुले खान लहर लहर हिँडे खान बाटो दुनियाँ हट।
डुलुवा मात्रै हुन्, काम केही छैन, फटा।
ओहो काकी, सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
अनि दसैँ कतिको लाहा त नि?
ठिकै ठिकै लाग्छ बाबु।
ए अनि फौजी बा कता हुनुहुन्छ?
फौजी बा गाउँतिर गएछन्।
हजुर। अनि के कति कामले आउनुभएको?
यसो दसैँको लागि सरसामान लिन।
गफ मारेछन् गफ मारेछन्, बाटो त राम्रो छ, सफा पारेछन्। ओहो दियोस्, हाम्रो गाउँका बुढाले गर्छन् का गर्छन्।
अलिक महँगो ल्याइदियो यार, त्यो पनि ठिकै छ। मारी आज कलेजो चरचर भुटेर चप्प बुढीको साथ।
ए मामा, ए मामा, दुईटा टुवाकेहरू होइनन्?
हुन् भन्दा हुन्, त्यो नरपिचासको छोरो हो, त्यो चाहिँ सेतेको छोरो मिचे हो। साँच्चै भन्दा यिनीहरूले त्यो बाह्रो कि खसियो कुन्नी कहाँ लिएर हिँडेर रहेछन्। पछि पछि जाम, आज खसीको मान्छे चाहिँ टन्नै खानुपर्छ। जाम।
होइन आज दसैँको दिन खसी काट्ने भनेको थिएछ अरे, अनि खोइ त नि खसी।
छोराहरू लिन गएछन्, बाटोमा आउँदै होला नि, एकछिन बसौँ न।
त्यसो भए तमीहरूले मेरो सायरी नसुन्ने?
नसुन्ने हामीले, तेरो सायरी सुन्ने हाम्रो कान पाकिसके।
सुनौँ न सुनौँ।
जा त बरु छोराहरू आयो कि।
म हेर्छु है त।
ल ल।
होइन, खसी लिन गएका छोराहरू कता हराए?
आयो बा आयो।
ए ल्यायौ?
ल्यायो।
ए गजबकै रहेछ।
खसी त जक्करै छ।
ल ल ल, यसो काट्दै
ए जक्कल छ आज हान्नुपर्छ।
ल भिनाजु, यसो काट्दै गर्नुहोस् त, म पानी लिएर आउँछु है।
ल ल ल
म गएँ।
ल ल ल ड्याप्प हो, ल छिटो।
खसी त मैले पहिला नि उधुमे काटेको नि,
तम्रो फौजीको पावर देखाइदे त यहाँ।
देखाइदिने हो त।
Stop stop.
को आयो फेरि यो?
मैले यसको हत्या गर्दा मैले हत्या देख्न सक्दिनँ नि, म नमारिकन चट्टै छिन्छु क्या।
जाँदैन त रहर गरिहालिस् ल।
पहिले अब जिरीले खुट्टा समाऊ, मितेले टाउको।
ल मामा देखाइदिनु तिम्रो तागत। यो फटाले क्याट
च्याप्टै हो क्या हाम्रो मामा, च्याप्टै हो।
मैले पता छ कुर्तो भनेको
होइन छिटो समाउन,
छिटो काट, घर गएर पकाएर खानुपर्छ।
तौले काटिहाल त छिटो।
म काटिहाल्छु नि, चिन्ता नगर न, म मिलाउँदैछु क्या।
आफै यसका त जुत्ता खान्छ नयाँ खसी रहेछ कि क्या हो?
छ्याप्पै है नमारिकन।
होइन के भन्छ यो सिलो काकाले?
के भन्छ? होइन यो त बाख्रा पो रहेछ जुङ्गे।
ए बाख्रो
ए नयाँ
ए जान्नु यस्तो बाख्रा।
बाख्रो।
मेरो त्यत्रो टाइम लस हानिदिए। अँ म बल्ल पानी लिएर आइज। उता खसी भनेको गाई जात्रा भयो।
होइन, के जात्रा भयो?
म तेरो छोराले खसी ल्यायो भनेको बाख्रो लिएर आएछ।
धन्नै मामाले मार हानेको।
होइन, के भन्छ यो?
पर हेर्दै यत्रो हाम्रो टाइम खराब।
होइन, के भन्छन् बाख्रा रे? ए राम, यो त बाख्रै रहेछ। होइन है मित, तँलाई मैले खसीले भनेको कि बाख्रा लिएर आइज भनेको?
ए बाउ, बाख्रो ल्याए नि अर्को साल खसी पाउँछ, अनि मजाले खाउला।
त धेरै नबोल, जा अब ल्याइहाले चोस्केर गोठालो र बानेर आइज जा। खौसिनी हास क्या हो? ए भान्जा, भान्जा, ए भान्जा, कहाँ बाहिर सुतेका हौ? जाऊ भित्र गएर सुत, जाऊ जाऊ, उठ उठ उठ, ल जाऊ। ए अलि बिस्तारै जाऊ, ल ल ल जाऊ। आज बिहान कसको मुख देखेर उठेछु, खत्तम भइहाल्यो।
ओ सीतला, यहाँ आऊ त।
के भयो भन्?
3 केजी मासु भनेको थिएँ, कति कति राखिदियौ? ल्याउ त, भर भर पकाएर खानु पर्यो क्या।
मान्छेलाई यहाँ धेरै टेन्सन भयो बेला तैँले मासु मासु भन्छ।
ए
हेर त आज।
Overhang, overhang.
नमस्ते मामा।
ओ भान्जी नमस्ते। ल भान्जी माथि नै आएर बस न।
अनि मामा दसैँको बेलामा नि कस्तो निराश भएर बस्नुभएको, खै त कप्स भाइ?
कौस भाइ पनि कता गयो गयो थाहा पत्तै छैन। बहिनी पनि अब जागिरको सिलसिलामा आउन पाइने, त्यस्तै निराश छ, नरमाइलो छ अहिलेको दसैँ। तिमी आयो एकदम खुसी छु म।
तपाईँलाई पनि पीडा नै रहेछ मामा। अनि आजकल कतिको सायरी सुनाउने गर्नुभएछ त?
लामो बात नगर भान्जी, बरु तिमीलाई आशीर्वाद दिन्छु। म टिका लिएर आउँछु, बस्दै गर है।
ए हुन्छ हुन्छ ल। हेर्छु बढी मलाई दसैँको शुभकामना नि आइसक्यो। फौजी भनेको फौजी नै हुन्। आ त विजय दशमीको दिन खोइ आयो त दसैँ जस्तो नि लागेन। अहिलेको दसैँ त के दसैँ, पहिलाको जस्तो नि रमाइलो हुन्न।
खै
अहिले झन् कोरोनाले गर्दा दसैँ जस्तो नि भएन।
अँ बुढा, दसैँ त हाम्रै पालाको रमाइलो हुन्थ्यो। बरु म अक्षता बनाएर ल्याउँछु, तिमी यहाँ बाहिर बस्दै गर।
ल ल, जिरेलाई पनि लिएर आऊ।
अब टिका लाउने बेला पनि भइसक्यो।
ल ल।
ए मिते, मिते, ए मिते, ए मिते, मिते, होइन कति सुत्छस्? आज टिकाको दिन, ल छिटो उठ त।
ओहो बाउ, आज टिकाको दिन पो हो।
अँ
ल त्यसो भए म नुहाइधुवाइ गरेर आउँछु है त।
ए ल ल ल, छिटो आइज है, छिटो।
ए ल।
ल।
पर्छ। फौजीको छोरा त अरू जस्तो लफङ्गा जस्तो हिँड्ने होइन बाटाबाट है, भनेको बुझ्याओस् नि।
पहिला दक्षिणा ल्याउ न,
बाटाबाट रक्सी खाने सुत्ने होइन।
दक्षिणा ल्याउ नि त अब बा।
कहाँ त छोरालाई दक्षिणा दिने हो, दक्षिणा त छोरीलाई पो दिने हो।
त्यही त नि।
ट्याट छोरी पाएको भए हुन्थेन। यस्ता रमाइलो नहुने भयो।
कतै नि छ जिरे दसैँ दिन नि।
त कोस् मलाई सोध्ने।
ए छोडिदेऊ भन्छ यस्ता।
आज दसैँको दिनमा पनि छोरो पनि यत्तिकै रिसाएर गयो।
ओ काकी, के हो भनेको दसैँको दिन छोरो त पुरा धर्किँदै गएको छ त, के भएको?
हजुर। त्यो त्यस्तै हो।
ओ फौजी, टिकाको कार्यक्रम पो त सुरु भइरहेको रहेछ। आफ्नो त टिका पनि छैन हेर। पहिलेको दसैँ चाहिँ साह्रै खल्लो भयो मेरो।
टिका नलाए नि दक्षिणा त लिएर जानु ला।
हो र, लो न त।
ला दक्षिणा।
10 रुपियाँ लिने जस्तो मानिस मलाई।
यही 10 रुपियाँ छोड्ने चाख्ला नि बाँधेर न मामाले यो 10 रुपियाँ लल्यो खाना हुन्छ।
दक्षिणा त दक्षिणै हो नि।
अब तिमीले भनिहाल्यौ, लो त अहिले चाहिँ जाम।
ए तेरी मामा दिमाग नभएको हाम्रो मामा।
धेरै पछि मामा घर आएको, मामा त निस्किन नि कति टाइम लगाउनु भएछ, टन्नै पैसा दिनुहुन्छ क्या हो। दशमी पछि त टन्न सपिङ गर्नु पाइन्छ।
भान्जी यो टिका पनि रेडी भइसकेछ, ल बस। ल भान्जी, ज्ञानी मान्छे भन्नु, घर बुवा आमाले भनेको मान्नु, धेरै धेरै पढ्नु। अब अरू भन्नु त के छ, यस्तै हो, दुई छ मामा पनि। अब दक्षिणा त दिनु नै पर्यो भान्जीलाई, अब धेरै सालमा आएको भान्जीलाई। ल भान्जी।
दसैँमा मामाले दिएको पैसाले आइफोन किनेर टिकटक बनाएर टिकटकमा भाइरल हुन्छु भनेको मामाले चाहिँ पैसा पनि छ्या।
ल सधैँ खुसी हुनु, गाँजा रक्सी कहिले पनि नखानु। विदेशबाट आउँदा त त्यति मजाको थिइस्, राम्रो थिइस्, अब अहिले ती गाउँका भतुराहरूसँग लाएर बिग्रिस्, अब कहिले त्यस्तो नगर्नु। ल मेरो आशीर्वाद चाहिँ तँलाई त्यही हो। अब मेरो एक्लो छोरो होस् त, तँलाई चाहिँ माया गर। ल कहिले नमात्तिनु नि फेरि।
ल ल बा, अबदेखि म त्यस्तो मात्दिन्न। मैले यो पैसा नि आफ्नो फार्ममा लाउँछु।
ल बल्ल राम्रो कुरा गरिस् तैँले। ल
ल राम्रो राम्रो प्रगति गर्दै जानु, ठुलो मान्छे बन्नु। अन्त फौजीको छोरो त जिरोसँग पछि नलाग्ने फेरि। ल राम्रो काम हरेस्। ल ल दक्षिणा। ए मन दुखाइ हेरिस् के रे। ल 500 रुपियाँ राख।
Overhang, overhang.
होइन के भयो, पुरपुरा हात त लाम्दैनन् के?
ए मामा, पुरपुरा हात नलाएर के गरौँ? न दसैँ पनि नजिक आइसक्यो, न राम्रो लुगा छ, न मिठो मसिनो खानु छ। ए मेरो जिन्दगी जिन्दगी देखेर उराट लाग्नु लाग्यो मामा।
अब चिन्ता नगर न भन्छ, के गर्छौ त नि, हाम्रो जिन्दगी नै यस्तै हो। अब तिम्रो बाउ भने नि मै हुँ, आमा भने पनि मै हुँ, मामा भने पनि मै हुँ। अब त्यो राजेश हमाल त कुन भन्छ करोडपति भन्ने खेल्न जान्छु, त्यसमा जितेर ल्याएपछि त हाम्रो लाइफ स्टाइलै फेर्ने हो के भन्छ।
हो र मामा, त्यो राजेश हमाल अनि कुन हो?
हो नि, त्यो कुहारा नाच्दा नाच्दै ताल बरो थियो नि, त्यो राजेश हमालले गर्दा परेको हो, त्यही मान्छे हो राजेश हमाल भन्ने।
ए यो पिन्ना खाने मेरा यो नानामाथि बजाउँछ बुढा, तिम्रो कुरा देखेर मलाई चाख लाग्नु छोड।
होइन हो के, अब यो दसैँ चाहिँ जसो तसो गरेर मनाउनै पर्छ। म चाहिँ यसो गाउँतिर गएर आउँछु, तिमी बस्ती है त्यो।
ल ल ल ल, मलाई नि यो लुगा फाटा यसो मिठो मसिनो बेलुका मिला दसैँ दिन नि भान्जालाई।
ल ल, म पछि चाहिँ अर्छु नि। ल ल।
आज त दसैँको दिन, केटाहरूलाई तास खेल्न भनेर फोन गरेको थिएँ, पैसा आउँदैनन् त।
ओ जिरे, के हो भनेको?
औ
तेल सकिएको डोजेर भित्र चेपेर बस्छ जस्तो त त्यहाँ के भयो भनेको?
कुरा नगर न,
त्यही त निकै सोल्टी, के हो तिम्रो पारा?
ल्याएर बिहान त खुब झर्केर हिँड्यौ त्यस्तो
ती कुरा छोडिदिए केटा, माथि तास खेल्नुपर्छ। सल्लाहसित म तास मगाएको।
हो र? ल्याएर आज सल तास खेल्नुपर्छ क्या।
ल तास खेल्नुपर्छ।
ल यही बेलामा सल आइदिएर आयो। ल तास खोइ तास, आज मारि तास हान्ने हो।
तास यतै हाले झैँ थियो त। ए यहाँ रहेछ।
खोइ ल झिक ल ल बसे बसेर हाने ल।
ए कता अल्झियो यो?
ए झिकन त तास पनि कहाँ राख्छन् यता ल्याउ ल, म फिर्छु।
ल ल ल ल मिलेर बस मिलेर।
ल बस ल, मिलाएर बस।
ए ल धेरै कुरा नगरौँ, अब खेलिहालौँ ल।
खेल्ने हो च्याप्पै हो आज।
ओह्राला परियो के रे?
ल रुमाल बिछा ल, अब मारिहाल्नु पर्दैन।
बिछा ल ल म बिछाइहाल्छु नि। ल
ल हाल त्यहाँ।
ल पैसा आफै फोहोर लाउँछ के।
ओके पैसा फोरान फेरि चाख लाउन के।
ओहो ल ल ल ल हालौँ न त पैसा कति हाल्ने हो?
ल पैसा हालिदिने हो र
ल 10-10 भोट खेल्ने।
यसै त पैसा नि केटा, हामी दुइटाले हाल्दैन।
मेरो खाता लेख्दैछ, मेरो खाता पछि दिन्छु तिमीलाई, हाम्रै मान्छे हो तिमीलाई। ल मैले खान्न के अरे। हाले हाले म्याडम म सुरु गर्छु है त।
ल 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
चल्ने हो नि।
चल, मैले पैसा दिन्छु कि नडरा ढुक्क भयो। उहाँ मामा उहाँ करोडपति खेल्न गएको नि। ल ल ल ल राख ल।
ल 10
अँ ल
ल
ल
हेर त हो,
अँ
20 हाल 20।
मैले दिन्छु केटा, फेरि मलाई उ त्यस्तो नबना, म चोर फटा त्यस्तो छैन क्या फेरि म।
ल ल 20 ल ल ल ल 10।
ल ल
ए
ओहो पैसा त हेर त
ल सबै गयो मेरो। ल
मेरो
अझै हो।
अँ
पनि सबै ल।
ल
ए आमा हो पैसा देखाउने त।
सो
ल
अँ
लो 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 देखा ल,
ल ल ल
ल
मैले खान्न त्यस्तै हो केटा।
छ्या तासै आन्छ।
तिम्रो देखाऊ तिम्रो।
छ्या
पैसा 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 पैसा।
आज केटाका दिन रहेछ नि केटा।
केटा मेरोमा काम छ, मामाले मलाई घर भनेर छोडेको, म गएँ केटा। तिम्रो खेल्दा राख, म गएँ।
ए ए।
ए ए।
ल साला केटा, मेरो 10 आना जग्गा यो। अब यसो तैँले के बनाउन पर्यो भने मलाई सम्पर्क गर। अब मैले यसो 2-3 वर्षपछि यहाँबाट रेस्टुरेन्ट खोल्ने भने बरु कस्तो होला? ल हेर्न यहाँ जग्गा यो के अरे।
अब अहिले यो जग्गा सग्गाको कुरा नगरौँ भिनाजु, बरु आज दसैँको दिन यसो केही रमाइलो गर्ने हो कि तास सास खेलेर।
रमाइलो त गर्ने यो साला केटा, अब दुईजना मात्रै भएर नि कस्तो रमाइलो हुन्छ त नि।
त्यो पनि हो। अब खोइ ओहो
आपोइ तमेहरू साला बनाएर के कुरा गरिरहेछ?
ओहो जुङ्गेनी आएछ।
ओहो जुङ्गे तँ पनि आइस।
ल आएँ नि, लौ ल आयो।
आज दसैँको दिन यसो रमाइलो गर्ने तास खेल्ने भनेको के छ तेरो विचार?
टुच्चा लाउने हो क्या तास भनेको बच्चा बच्चीहरू खेल्ने कुरो हो।
होइन तास नि खेलाउँला।
टुच्चा त्यसरी खेलौँ ल, पहिला टुच्चा लाउनु जाऊँ क्या उतातिर आज।
ल जाम जाम त जाम
ए हो र, ल
ल जाने हो, ल
जाम
त ल ल ल
चल न,
जाम।
ल ल जाऊँ त जाऊँ।
जानु पर्यो नि,
तास त खेल्न पऱ्यो नि दसैँ जस्तो मान्छ।
पर्यो नि ल।
दसैँ जस्तो मान्छ, हान्न पर्छ त।
ओहो बुढाहरू कता हो?
ओहो साइलो, तपाईँ कता गएर आएको भनेको?
म पनि यसो गाउँ डुलाउँ कि भनेर आएको हो नि।
ल हामी त यसो पार्टी सार्टी हान्ने भनेर हिँडेको के रे, हो नि।
हो र,
अनि
के गर्छस् त? जान जान्छस् कि जान्नस् हामीसँग?
अब जान नि हुन्थ्यो, रमाइलो नि गर्न हुन्थ्यो, तर के गर्नु गोजीमा भुत्लो भाङ छैन।
लाने होइन यस्तो फटालाई, योसँग पैसै छैन।
लाने हो लाने हो, तँलाई के टेन्सन पर्यो?
त असत्य नबोल के, त असत्य नबोल।
यसको सब पैसा म बेर्छु क्या, यसको पैसा म बेर्छु।
ल जुङ्गेले बेच्छु भनेपछि ल
लाने हो, हिँड
के हो? ल जाम।
जाम। ल त
ए ल ल
जाने हो, लाने हो, लाने नि।
ल
ल
ल ल
ल साइला फटा गर्ने होइन है फेरि।
अब म हाल्छु है त।
ल हाल, तमले हाल त,
ल ल ल ल
नपहिहालै फेरि
नपहिकन त्यस्तरी हुने क्या सानो माथि उठाएर हाल न।
ल ल म जानु क्या।
किन नजान्नु, हाल त जानुहोस् के अरे नि,
पैसा हुन्न के रे।
जे भयो नि मेरो मुन्सी हो, तमले टेन्सन नमान्न, उसको आजको म दिन्छ सब पैसा।
ल छ्यास
ल ल
कडा
कडै रहेछ नि।
यो हेर कुकुर नि खान्छ, कुकुरले कुरकुरे।
ल है त,
अब यति भएपछि त दसैँ पनि राम्रैसँग मनाइयो भन्न पर्यो।
तम्ले टेन्सन नमान न, अझै कति हुन्छ हुन्छ क्या दसैँ त यहाँ
हुन्छ, रमाइलो गर्नुपर्छ क्या त,
गर्नुपर्छ रमाइलो। भने यो यही मात्र नखाऊ, यो नि खाऊ।
खान पर्यो नि।
घोडा
कडा रहेछ
कहाँबाट लिएर आएको यो तिमीहरूले?
कडो रहेछ कडो। तमीहरू त पुरै के हो भनेको झ्याप भइसक्यो क्या, यसै कडो रहेछ अन्त।
फौजी हो फौजी, यति खाएर झ्याप हुँदैन।
अहिले हेरौँ न कसले कति खान्छ भन्ने होइन साइलो?
हो, देखिन्छ नि अहिले यहाँ।
अनि देखिन्छ क्या, तम्ले टेन्सन नमान्ने, यहाँ ढल्छ अनि थाहा हुन्छ फौजी।
अब यो चाहिँ घर भान्जालाई लैदिन पर्यो, भान्जाले चारै चाखर्छन्।
यो फटाको यस्तै बानी छ र मैले यसलाई नल्याम भनेको।
तँ असै नगर क्या, ए यता पनि खसेछ नि,
हाल हाल जानिला हाल्नु लैदियो है भान्जालाई, नखम्ने हो।
लैदिने हो।
फटाले जहाँ पनि चोरी गर्न मात्रै जानेछ।
तँ नगर।
तँ बढी नबोल है, तमी बढी नबोल, मेरो मान्छे।
जुङ्गे त पनि बढी नभए है।
के भने सानो?
ओ जुङ्गे
यो
ओए भिन्डियो
तैँले मलाई हानिस्,
हो
हो, लो आइज।
तैँले मलाई हानिस्।
खोज्या हो, खोज्या हो,
खोजेको
भिन्डियो।
खोज्या हो,
खोज्या हो।
ए क्यारेको तिमीहरूले, ए क्यारेको, ए उठ, ए उठ न, ए उठ, ए क्यारेको, ए क्यारेको यो, ए फेरि नलड त भनेको। उठ उठ, हेर्दा आफ्नै गाउँठाउँको मान्छेहरू लडेका, एउटै गाउँमा बस्नेहरू लडेका। नलड। ए ए ए ए ए मारो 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 मारो, ए मारो, ए नलड्न, नलड्न भनेको। तेरिका यस्तै छन् हाम्रो गाउँको बुढाहरूको गति, हेर त रक्सी खाएर लडेका गाउँका बुद्धिजीवी मान्छेहरू यस्ता नि। तेरिका व्यर्थै आएको छु।
जाबाट आफ्नो
साँझ थोरै छ, हान्यो तमले राम्ले ल।
जाम तल।
त्यो त झकी छैन हेर, हान्यो।
छ होला,
ओइ खाली खाली छैन यो त सक्यो।
छैन के।
Overhang, overhang.